नेपालका लागि बेलायतका राजदूतले काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सीप मेला टुँडिखेलमा पुगेर अवलोकन गरेका छन्।
So I've just gone round the Sip Mela, which it's impressive on many different levels. I'm a citizen of Kathmandu,
मैले नि हैन पैसा तिरेरै सिक्ने भनेर सोचेको थिएँ क्या यो।
ए,
अनि के भन्छ अहिले त के भन्छ फ्रीमा सिक्न पाएको धेरै नै खुसी लागिरहेको।
देशले गर्नुपर्ने हो, सङ्घीय सरकारले गर्नुपर्ने, मेन कुरा केपी ओलीले गर्नुपर्ने हो के।
सङ्घीय सरकारले गर्नुपर्ने हो, 77वटै जिल्लामा गर्नुपर्ने हो। हो, 77 जिल्लामा गर्नुपर्ने हो।
केपी ओली 77 जिल्लामै गर्नुपर्ने हो, केपी ओलीले गर्नुपर्ने हो। तर केपी ओलीले गर्ने काम चाहिँ अहिले बालेन सरले एउटा महानगरको प्रमुख भएर जुन गर्नुभएको छ त्यो चाहिँ एकदमै बालेन सरलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवादै दिनुपर्ने हुन्छ क्या। कन्सेप्ट एकदम ठिक।
बालेन शाहलाई त्यस्तो भन्नेहरू त मूर्खै हो है, हामी सबै त्यही भन्छौँ।
अहिले त बालेनलाई साथ दिने बेला
अहिले काम छ, त्यसो भए राम्रो छ, देखिएको छ।
एकदम एकदम सोच्यो त राम्रो। अहिले बालेनजीलाई चाहिँ हामी त बालेनजी नै हाम्रो प्रधानमन्त्री नै भइदिए हुन्थ्यो हाम्रो देशको अलि प्रगतिमा होइन।
and I am extremely impressed that my city is caring about employment.
हेर्नुहोस् त, गेटबाट मानिसहरू आइरहेका छन्। यतापट्टि महानगरपालिकाले गेट बनाएको छ, भित्रपट्टि विभिन्न किसिमका स्टलहरू छन्, क्लासरुम छ, मानिसहरू युवाहरू आकर्षित भइरहेका छन्, विभिन्न क्लास लिइरहेका छन्।
अहिले उहाँलाई चाहिँ काम गर्न नदिरहेको अवस्था चाहिँ छ।
हो
र सकेसम्म त्यो चाहिँ नगरिदिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो कुनै पनि पार्टी अथवा संस्थाहरूले, होइन।
यहीँ नेपालमै केही गर्छु भन्दाखेरि गर्न सक्ने एउटा बालेन सरले चाहिँ यो चाहिँ एउटा बाटो देखाइदिएको हो। यसलाई अझै भोलि अर्को वर्ष अर्को वर्ष गर्दै गयो भने चाहिँ अझै राम्रो हुन्छ भन्न चाहन्छु।
I have seen everything from coding, computer coding, through to having a future career as a priest. Maybe when I've retired, I can think about that. I think this comprehensive approach to building the skills of the people who live in this valley. I saw a few British connections, and I'm obviously especially excited about those. But my main takeaway is that the UK regards itself as an education ally of Nepal. And in Kathmandu, in the city, and the mayor, and this very impressive
मलाई चाहिँ एकदम मनपर्छ भन्नु पर्दैन, उहाँ जब प्रधानमन्त्री भइदिए हुन्थ्यो जस्तो लाग्छ। किनभने चाहिँ उहाँको जुन भिजन जुन छ नि त्यो चाहिँ एकदम लिडरमा हुनुपर्ने क्वालिटी जुन छ त्यो चाहिँ एकदम मिलेको छ।
राम्रो छ, उहाँले यस्तो गरिदिनु भयो, हामीलाई पनि सिक्न आउने मौका पायौँ।
खै
अब यो चाहिँ हामीले उनै गर्नुपर्ने भयो कि बालेन सरलाई चाहिँ एकदमै धन्यवादै दिएर यहाँ आएर बालेन सरले एकचोटि आइदिएर
हो
हामीले यसो भेट्न पाएँ।
लास्टमा हामीले भेट्न पायौँ भने
हो।
हजुर।
एकदमै हाम्रो लागि पनि धेरै राम्रो हुन्थ्यो के। एउटा भर्खरको मेयर 34 वर्ष 35 वर्षको मेयरले यति काम गर्न सक्छ भने आजभन्दा अगाडि कसले के गरेको थियो? केही गरेको थिएन नि त।
नमस्कार, म कृष्ण कटेल। हामी टुँडिखेलमा छौँ। यहाँ लोसार, ईद, विभिन्न किसिमको छठ अथवा अरू कुनै पर्व लागेर धेरै मानिसहरू आउने ठाउँ, उत्सव मनाउने ठाउँ पनि हो यो। तर यति बेला यहाँ कुनै चाडपर्वको त्यस्तो रौनकता छैन, तर त्यति नै उत्साहजनक काम काठमाडौँ महानगरपालिकाले सीप मेला गरिरहेको छ।
उमा नरकोटी, बालाजु बाइपास,
कहाँदेखि आउनुभएको? ए, बेकरीमा पहिलोचोटि ट्राई गर्नुभयो कि गत वर्ष पनि ट्राई गर्नुभएको थियो?
पहिलोचोटि हो।
है, फर्म भर्नेहरू पनि धेरैले पाउँदो रहन्छ नि, होइन?
हजुर। चुजन हुन्छ त्यही भएर।
भर्खरको हुनुहुन्छ, बेकरीमै भविष्य खोज्नुहुन्छ होला।
त्यही भएर त आएको।
कतिको सिकाउँदै हुनुहुन्छ?
धेरै नै सिकिसक्यो हामीले। अनि के भन्छ अब त 7 दिन 10 दिन जति बाँकी हो, त्यही अब फाइनल डेमा चाहिँ एक्जाम हुन्छ भन्नुभयो हामीलाई, त्यही भएर।
भनेपछि एकदमै हर्षितका साथमा सिक्दै हुनुहुन्छ, होइन?
यस हो,
ट्रेनरहरूलाई त्यसै गरी सबैले सिक्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ।
यस।
म्याम नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो पुनम सुवेदी, म यो पुरानो बानेश्वर।
कहाँदेखि आउनुहुन्छ? कतिको प्रभावकारी भइरहेको छ?
एकदम प्रभावकारी देख्छु म चाहिँ एकदम। यो चाहिँ नयाँ युवालाई एउटा जोस जागर, एउटा बाहिर विदेशिनु नपर्ने।
दिपा श्रेष्ठ, म यहाँ नैकापदेखि।
कहाँदेखि? ए, बेकरीको क्लास कतिको प्रभावकारी भइरहेको छ?
सोचेभन्दा बढी एकदम।
हो र? हजुर चाहिँ बेसिकदेखि सिक्दै हुनुहुन्छ?
फर्स्ट टाइम हो यो, हाम्रो घरमा अब अलिअलि गरिन्थ्यो होइन, अब यहाँ आएर चाहिँ एकदमै धेरै कुरा जानियो बेकरीको बारे।
भोलिको दिनमा बेकरीका आइटमहरू मिठो बनाएर राम्रो बनाएर खान पनि सकियो र यसलाई व्यावसायिक ढङ्गले अगाडि पनि बढाउन सकिएला।
त्यही उद्देश्यले आएको हौँ। अब हेरौँ कतिको गरेर। जे होस् यहाँ नगरपालिकाले चाहिँ एकदम राम्रो गरेको छ, सोचेभन्दा बढी सबैलाई एकदम खुसी लागेको छ यो कुरामा चाहिँ, एकदम प्रभावकारी छ।
प्रभावकारी छ काम। नमस्ते म्याम, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो रेवती श्रेष्ठ, म यता यहीँ वनस्थलीबाट।
कहाँदेखि? ए, कस्तो छ क्लासहरू, राम्रै छ कि एउटा झारा टार्ने काम छ कि
होइन, त्यस्तो त छैन, जे होस् अब सरले सिकाउनु भए अनुसारको चाहिँ राम्रो प्रभावकारी नै छ।
भोलि आफ्नो जीवनमा लागू गर्नुहुन्छ यो? मतलब कतै व्यवसाय गर्न थालिएला, कतै अरूको व्यवसायमा काम गर्न सकिएला?
सकेसम्म अब ओजिटीमा जाने कुरा हो, त्यसमा गएपछिको आफ्नो स्किल डेभलपमेन्ट गरिसके पछाडि चाहिँ अब बिजनेसमै हुनसक्छ।
And growing tradition of investing in the skills of the people and the kids and the old people. We have a partner. We have things to learn from this municipal government, and we have things to share as well. I mean, at a very basic level, the UK's development cooperation with Nepal is completely focused on education, but especially focused on employment. We are looking to generate the jobs which will keep the kids in the country. We're always delighted when clever Nepalis go to British universities or British schools and colleges, but I'm even more delighted when they get the education they need here, which will build their career within Nepal. So you will see me constantly talking about connecting the diaspora in the UK with their motherland. But here in KMC and the focus on skills, I think we already have a connection. I simply admire it. I think it's an attention to detail. It's been very cleverly scaled up from last year. I came last year, I went to a different sort of mela, and I can see those lessons being applied, scaled up where there is demand, contracted where it didn't, hit the spot. I have a brief from my colleagues, which I've not needed to use. They were simply telling me that this city is a center of excellence on education, an institution and a group of people that care to work with the UK and with the British Embassy about education. And we are reciprocating, we are responding to that. My colleagues are already, they wanted me to be excited when I came, and frankly, I'm extremely excited having been. So thank you. Thank you to Kathmandu. And I am now taking away various ideas for future collaboration with this city, which is my home. I think the particular one is our Nepal in Business program, where we are going to be investing in medium-sized enterprises in order to help them scale up. We call it the democratization of access to capital, so that more people can get money into their business without having to produce lots of collateral. And we will be prioritizing those businesses best able immediately to hire people, to generate employment, to soak up unemployment. And frankly, Kathmandu is doing that right here in front of my eyes. So I'm going back to the office now to talk to my Nepal in Business colleagues and to make sure that they are plugged in to our city. Thank you very much.
यसमा पनि हामी चुज भएर आएको नि त, 2075 कि कति 82जना आएको हो हामी।
82।
यसमा चाहिँ हामी 2082मा परेको भनेपछि 2082जनालाई बेरोजगार रोजगारी दिनुहुन्छ भने अर्को वर्ष अझै बढ्ला, अर्को वर्ष अझै राम्रो होला।
अब अर्को साल समेटिनु होला।
अपूर्वा रिजाल।
कति क्लासमा पढ्नुहुन्छ?
12।
ए, आज हेर्नुभयो नि है, तपाईँ कति वर्ष हुनुभयो होला?
म 17।
17 होइन? 17 दुना कति हुन्छ? 34। ठ्याक्कै 34 वर्षको मेयर छन् बालेन शाह होइन?
हजुर हो नि,
अबको 17 वर्षपछि पनि तपाईँ बालेन शाह जस्तै हुनु पर्यो होइन?
हो
ए ओके,
एउटा सामान्य भर्खरको युवा मेयर भएर ल्याएको यो भिजन कस्तो लाग्यो
एकदम राम्रो।
राम्रै।
है?
मलाई
आज हेर्न आउनुभयो,
हजुर मैले आज उसलाई
हेर्न त आइनँ, भित्रै छिरेँ त्यत्तिकै।
के मन पर्यो भन्नु त म्याम, बहिनी? ए,
के मन पर्यो? बेकरी।
बेकरीहरूको है, अब मामुले मिठो बनाएर दिनुहुन्छ।
के हुँदो रहेछ त देशमा?
सबैले सिकुन् पाठ होइन, किनभने अरू पनि मेयर छन् नि काठमाडौँ भ्याली बाहिर कति धेरै छन् होइन, जिल्ला जिल्लामा गरिदिउँ न।
सबैले सिकुन्। धेरै छन्। अब जस्तो यो मेयरमा चाहिँ तपाईँलाई अहिले विराटनगरको हर्क, धरानको हर्कले गर्नुभएको छ, त्यसपछि हमालले मेयर गर्नुभएको छ, गोपी हमाल र बालेन सरले मात्र, त्यो बाहेक अरू कसैले पनि गरेको चाहिँ देखिएन।
गोपी हमाल, धनगढी।
यो चाहिँ सातैवटा प्रदेशमा हुनै पर्ने चिज हो।
मेरो नाम चाहिँ प्रियङ्का कुमारी मण्डल हो। हजुर, म चाहिँ डिजिटल मार्केटिङमा।
ए, डिजिटल मार्केटिङमा पनि धेरै छ है कम्पिटिसन।
हजुर, एकदम छ नि। अनि झन् यहाँबाट चाहिँ 50 जनालाई चाहिँ जसरी भए नि फिल्डमा पुगाउने भन्नुभएको छ, त्यो चाहिँ एकदम मलाई राम्रो लाग्यो। किनभने चाहिँ अब आफूले चाहिँ अहिले यतिसम्म ब्याचलर आइसक्यो भने एउटा पनि केही स्किल छैन होइन, कसरी चाहिँ म त्यहाँ आफ्नो जुन एम छ नि गोल त्यहाँनिर पुग्नलाई केही न केही एक्सपिरियन्स चाहिँदो रहेछ होइन। त्यसको लागि चाहिँ महानगरपालिकाले दिनु, त्यसको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
सरिता रिजाल,
कहाँदेखि आउनुहुन्छ,
वनस्थली बालाजु।
के सिक्दै हुनुहुन्छ यहाँ चाहिँ?
बेकरी।
ए, कस्तो हुँदैछ क्लास?
एकदम राम्रो, रमाइलो, धेरै राम्रो रहेछ।
हो,
बेसिक हो नि त अहिले, सुरुमा फर्स्ट टाइम आएर सिकेको एकदम धेरै राम्रो भइरहेछ।
अरू सिक्नेहरू पनि धेरै हुनुहुन्छ।
बिहानमा 25 जना ग्रुप, दिउँसो 25, बेलुका 25, त्यति।
जे होस्, बेकरी सिकिसकेपछि भोलिका दिनमा केही गरौँ, आफू पनि केही गर्छु भन्ने छ कि के छ म्याम?
हजुर, त्यही छ।
हो, भनेको आफ्नै केही रोजगारी थाल्ने अथवा कतै जागिर खाने, के सोच छ तपाईँको?
हजुर। अब सुरुमा जागिर मिल्यो भने जागिर पनि खाने, नत्र भने आफै खोल्ने, त्यस्तै।
जुन काठमाडौँ महानगरपालिकाले यो सिप मेला आयोजना गरेको छ, कतिको राम्रो लागिरहेको छ हजुरलाई?
धेरै सिक्न पाइयो, त्यही हो। उहाँलाई सिक्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यही पनि अब निःशुल्क फ्रीमा भयो नि त। अब अन्त गएको भए कतिपयसँग त पैसा हुँदैन सिक्ने, यहाँनिर अब हामीले सिक्न पायौँ उहाँको कारणले गर्दा फ्रीमा, त्यही हो ठुलो कुरा मेरो लागि।
हस्, thank you so much.
हस्, thank you.